नेपालमा विद्युतीय तथा इलेक्ट्रोनिक प्रविधिको विकास र व्यवसाय विस्तारलाई केन्द्रमा राखेर आयोजना गरिएको फिन इलेक्ट्रो–टेक 2026 सम्पन्न भएको छ। भृकुटी मण्डपमा जेठ 22 गतेदेखि 25 गतेसम्म सञ्चालन भएको प्रदर्शनीमा विद्युतीय तथा इलेक्ट्रोनिक उपकरणदेखि ऊर्जा प्रविधि, औद्योगिक समाधान र नवीनतम प्रविधि सम्बन्धी सामग्रीहरू प्रदर्शन गरिएको थियो। प्रदर्शनीको समापनका अवसरमा महासंघका अध्यक्ष दिलीप कुमार अग्रवालले यस वर्षको प्रदर्शनीमा झण्डै 25,000 अवलोकनकर्ताले सहभागिता जनाएको जानकारी दिएका छन्। यसपटक अवलोकनकर्ताको गणनालाई सहज र व्यवस्थित बनाउन क्युआर कोड तथा डिजिटल प्रणाली मार्फत प्रवेश व्यवस्थापन गरिएको आयोजकले जनाएको छ। निशुल्क प्रवेश व्यवस्थाले सर्वसाधारणको आकर्षण समेत बढाएको दावी गरिएको छ।
यो 4 दिनको प्रदर्शनीमा झन्डै झन्डै करिबन 25,000 अवलोकनकर्ताहरूको सहभागी र अवलोकन भएको भन्ने कुरो जानकारी हामीले पाएका थियौँ। हामीले योपल्ट तपाईँको भिजिटरहरूको गणनाको लागि सरलीकरणको लागि पनि सजिलो नेट र क्युआर मार्फत हामीले इन्ट्री गरेका थियौँ र यो इन्ट्री यसपल्टको लागि हामीले निःशुल्क रूपमा अगाडि बढाएका थियौँ। त्यसले गर्दाखेरि पनि अवलोकनकर्ताहरूलाई धेरै सहज भएको जानकारी गराउन चाहन्छु।
नेपालमा विद्युतीय सामग्रीको माग निरन्तर बढिरहेको भए पनि अधिकांश सामग्री अझै विदेशबाट आयात हुने गरेका छन्। तर पछिल्लो समय नेपालमै विद्युतीय सामग्री उत्पादन गर्ने उद्योगको स्थापना र विस्तार बढ्नु सकारात्मक सन्देश भएको आयोजकको बुझाइ छ। 4 दिनसम्म सञ्चालन भएको प्रदर्शनीले विद्युतीय प्रविधि, ऊर्जा समाधान तथा औद्योगिक क्षेत्रका नवीनतम प्रविधिलाई एकै थलोमा प्रस्तुत गर्दै व्यावसायिक सम्भावना र प्रविधि विकासबारे महत्त्वपूर्ण सन्देश दिएको बताइएको छ।
अहिलेको समय पहिलेको जस्तो जे छ बजारमा जे पाउँछ त्यो खालको चाहिँ अहिले छैन। अहिलेका कस्टमरहरू पनि त्यही किसिमले अलिकति इन्टरनेसनल आइटमहरू पनि बुझेर गुणस्तर बुझेर सामग्रीहरू किन्ने हुनुहुन्छ। उहाँहरूलाई पनि त्यसले अवश्य पनि फाइदा पुर्याएको छ र जो आउनुभएको छ उहाँहरूले अवलोकन गरिसकेपछि उहाँहरू खुसी भएर कुरो बुझियो, तपाईँहरूले राम्रोसँग बुझाउनु भयो, यस्ता चिजहरू चाहिँ गर्नुपर्छ भन्ने खालको, जस्तो नेपाल सरकारका प्रतिनिधिहरू हुन् अथवा हाम्रा प्राइभेट उद्योगपतिहरू हुन् अथवा हाम्रा कस्टमरहरू जो जति हुनुहुन्छ, व्यवसायी मित्रहरू हुनुहुन्छ, उहाँहरू सबै चाहिँ ले यसलाई अवलोकन पश्चात उहाँहरू चाहिँ यसबाट चाहिँ उत्साहित भएको अवस्था नै हो। बजारमा आएको छ। अहिलेको समयअनुसार समय सापेक्ष सामानहरू के छ, विदेश स्वदेशमा रहेका चिजहरू के कस्ता उत्पादन भएका छन् र त्यसबाट चाहिँ कस्टमरहरूले के कस्ता फाइदाहरू लिन सक्छन् भन्ने कुराहरूलाई यहाँ आइसकेपछि केही जानकारी हुन सक्ने वातावरण बनोस् भनेर यो इलेक्ट्रोटेक हामीले चाहिँ गर्दै आएको हो।
विशेष गरी यस्ता विद्युतीय सामग्रीहरू विदेशबाटै आएको हुन्छन् नि, आयातमा कस्ता समस्याहरू के के छन्, कस्ता के छन्?
यी सामग्रीहरू अब हाम्रो 90% भन्दा बढी सामग्रीहरू विदेशबाटै आउने हो। चाइना र इन्डियाबाट सबभन्दा बढी आउँछ। र अब समस्याहरू भनेको नेपालको कुरो सबै थाहा छ, समय सापेक्ष एउटा नीति हुँदैन, भन्सार नीतिहरू तलमाथि भइरहन्छ, त्यसले गर्दाखेरि रेटमा तलमाथि हुन्छ, क्वालिटीहरूमा पनि त्यसले चाहिँ केही फरकहरू पारेको हुन्छ। हुँदाहुँदै पनि अर्को लगभग 10% सामग्रीहरू यहाँ ओएमएम अथवा निर्माण नेपालमै हुन्छ र सरकारको नीति, योभन्दा अगाडिका सरकारका नीतिहरूको कारणले गर्दाखेरि नेपाली उत्पादनहरूलाई त्यति प्राथमिकता नदिएको अवस्था थियो। अब अहिले को जुन नयाँ सरकार, जुन अहिले हाम्रो चाहिँ अर्थमन्त्रीज्यू आउनुभयो, उहाँले हाम्रा कुराहरू सुनेर आफ्ना भनाइहरू राख्नुभयो। त्यसपछि फेरि अरू मन्त्रीज्यूहरू अथवा सांसदहरू पनि यहाँ जुन भ्रमण गरिरहनु भएको छ, उहाँहरूका कुरा र अहिले चाहिँ नेपाली उत्पादनलाई प्राथमिकता दिने भन्ने जुन एउटा चाहिँ धारणा लिएर आउनुभएको छ, त्यसलाई चाहिँ हामी व्यवसायीहरू अलिकति उत्साहित पनि भएका छौँ र यसले राम्रो बन्ला भन्ने हामीलाई चाहिँ लागिरहेको छ।
यो दैनिक उपभोग हुने विद्युतीय सामग्रीहरूको नेपालमा वार्षिक कारोबार कति जति होला?
नेट डाटा त मैले अहिले बताउन सकिनँ, त्यो हाम्रो वेब साइटहरूमा हेर्नुभयो भने सबैलाई जानकारी हुन्छ। हाम्रो चाहिँ अब अरबौँको के छ भने यो इलेक्ट्रिक इलेक्ट्रोनिक जस्तो हाम्रो इभी गाडीहरूदेखि लिएर यो सबै यही क्षेत्रमा पर्ने भएको हुनाले ऊर्जा सम्बन्धी जति पनि कार्यहरू हुन्छ ती सबै चिजहरू चाहिँ इलेक्ट्रिकसित सम्बन्धित हुने आइटमहरू भएको हुनाले हाम्रो बजेटको धेरै अंश चाहिँ यसमा चाहिँ लगाउनु पर्ने अवस्था र अहिलेको सरकारले पनि अहिले 85 अरबभन्दा बढी चाहिँ हामी यो ऊर्जा क्षेत्रमा चाहिँ लगानी गर्दैछौँ भनेर जुन मन्त्रीज्यूले, ऊर्जा मन्त्रीले हिजो पनि भनिरहनु भएको छ, त्यसले गर्दा पनि हामीलाई अलिकति उत्साहित पनि बनाएको छ र यो यसको माग समय सापेक्ष र अहिले अब यो निर्माणको क्रममा आउँदा दिनहरूमा अरू यसको माग चाहिँ बढ्ने हामीले सम्भावना देखिरहेका छौँ। यसमा कारोबारको कुरा।